स्वर्ण बिन्दु प्राशन खाएका बालबालिकामा राम्रो प्रभाव देखिएपछि अभिभावकहरू पनि यो अभियानमा जोडिन थालेका छन्। प्रत्येक महिनाको पुण्य नक्षत्रको अवसरमा अस्पतालले बालबालिकालाई स्वर्ण बिन्दु प्राशन खुवाउँदै आएको छ। यो कार्यक्रम प्रभावकारी बन्दै गएपछि कतिपय अभिभावक बारम्बार आफ्ना बच्चालाई ल्याउने गरेका छन् भने कोही पहिलो पटक खुवाउन बिहानै अस्पतालमा लाइनमा बस्ने गरेका छन्।
अहिलेसम्म हामी 4 पटक बच्चालाई चाहिँ रुगाखोकी नलाग्ने, ज्वरो त्यति नआउने हुँदो रहेछ।
म फर्स्ट टाइम नै हो। चाहिँ त्यही इम्युनिटी पावर डेभलप गर्छ भन्ने सुनियो।
पहिलो पटक बच्चालाई खुवाएपछि बच्चालाई राम्रो हुन्छ, फाइदा हुन्छ, सब बच्चा रोग लाग्दैन भन्ने सुनेर।
5 वर्षसम्मका बालबालिकालाई लक्षित गरेर स्वर्ण बिन्दु प्राशन खुवाउँदै आइएको छ। गत महिना करिब 5000 बालबालिकालाई खुवाइएकोमा यसपटक यो सङ्ख्या बढेर 8000 भन्दा बढी पुगेको अस्पतालका निमित्त निर्देशक डाक्टर प्रवेश श्रीवास्तव बताउनुहुन्छ। उहाँका अनुसार अहिले प्रदेश सरकारले यो अभियानलाई 12वटै जिल्लामा विस्तार गरेको छ भने सङ्घीय सरकारले पनि 23 जिल्लामा कार्यान्वयनमा ल्याइसकेको छ।
महिनामा एकचोटि मात्र खुवाउँछौँ, धेरै लो डोजमा खुवाउँछौँ, त्यसले गर्दाखेरि यो चाहिँ 5 वर्ष नपुग्दासम्म खुवाइ नै राख्ने हो। यो वर्ष चाहिँ यो लुम्बिनी प्रदेशको बाह्रै जिल्लामा प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट पनि 23वटा जिल्लामा चाहिँ सञ्चालनमा आएको व्यवस्था हो।
यो अभियानमा बालबालिकालाई लिएर अभिभावकहरूको उत्साहजनक सहभागिता देखिएको छ। अस्पतालका अनुसार औषधि तयार गर्दा प्रत्येक बच्चाका लागि करिब 50 रुपैयाँ खर्च हुने गरे पनि हालसम्म भने यो कार्यक्रम निशुल्क रूपमा सञ्चालन भइरहेको छ। यसले बालबालिकालाई धेरै फाइदा पुर्याउने भएकाले यसलाई देशभर नै लागू गर्नुपर्ने पूर्व सांसद सुजिता शाक्य बताउनुहुन्छ।
एकदमै राम्रो लाग्यो। हामीले त झन् अब यो नेचुरली बनाएको होइन, देशभरि लागू गर्न सक्दा धेरै राम्रो।
बालबालिकाको शारीरिक र मानसिक क्षमताको विकासमा सहयोग गर्ने उद्देश्यले सुरु गरिएको यो अभियानलाई अब सरकारले पनि देशभर लागू गर्न थालेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।